अब मूलत चाहिँ डिभिजनल वन अधिकृत यहाँबाट सर्व हुनुभयो, त्यसपछि चाहिँ नि अर्को डिभिजनल वन अधिकृत पठाइ नदिइसकेको अवस्थामा अब नियमावलीले चाहिँ नि डिभिजनल वन अधिकृत नै अध्यक्ष रहने व्यवस्था भएको हुँदा अध्यक्षको अभावमा हामीहरू कार्ययोजना बन्न नसकेको हो। अब जति चाँडो चाहिँ नि डिभिजनल वन अधिकृत आउनुहुन्छ त्यति चाँडो चाहिँ नि हामीले चाहिँ नि कार्ययोजना बनाएर चाहिँ नि यो आम पब्लिकलाई चाहिँ नि सेवा सुचारू गर्ने हामीले मानसिकता राखेका छौँ। कार्ययोजना नहुँदा यो कार्ययोजनाले त चाहिँ नि कार्यालयको त केही पनि रोकिँदैन, तर चाहिँ नि आम पब्लिकहरू चाहिँ नि दिनानुदिन आइराख्नु भएको छ। उहाँहरूले चाहिँ नि खै किन कार्ययोजना बनेन भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि अलिकति गुनासो छ उहाँहरूको। सेवा ग्राहीहरूलाई चाहिँ नि अलि अप्ठ्यारो परेको छ। तर कार्यालयको काममा भन्ने हो भने सामान्यतया चाहिँ नि अब त्यसबाट चाहिँ नि अब हामीहरूको यो अलिकति सेवामूलक र नाफामूलक दुइटै चाहिँ नि यो जिल्ला वन पैदावार आपूर्ति समिति भएको हुँदा नाफामूलक कामको लागि कामको सवालमा भन्ने हो भने अब यहाँ चाहिँ नि वृक्षारोपण, बिरुवा उत्पादन लगायतका अन्य विभिन्न किसिमका यी एक्टिभिटिजहरू हुन्थे, यी पनि रोकिएका छन्। अब हामीसित अहिलेको बजेट चाहिँ नि के नभए चाहिँ नि 50 लाखभन्दा माथि छ। 50 लाखको बजेट भने त्यो भने चाहिँ नि हाम्रो डिभिजनल वन कार्यालयभित्र मात्रै चाहिँ नि गर्ने कार्य हो। अब यो नहुँदा चाहिँ नि ती कार्यक्रमहरू पनि स्थगित भएका छन्। अब हिजो मात्रै चाहिँ नि यो पेशी थियो, पेशी चाहिँ नि सर्यो अरे। अब यो महिनाको लास्टसम्म डिभिजनल वन अधिकृत आउनुहुन्छ या आउनु हुँदैन, यो महिनाको लास्टसम्म चाहिँ नि अदालतले लास्ट पेशी चाहिँ नि यो महिनाको लास्टतिर दिएको छ। भनेपछि त्यस पश्चात मात्रै चाहिँ नि थाहा हुने कुरा भयो सर। हामीसित काठ स्टक त अब गत सालको काठ चाहिँ नि हामीले फिर्ता गरिदिँदैछौँ, किनभने चाहिँ नि अब जङ्गलमा रहिरहँदा घाटगद्दीमा रहिरहँदा चाहिँ सडी गली जाने अवस्था भएको हुँदा अब चाहिँ नि नयाँ काठ उत्पादन हुने र उपभोक्ताहरूलाई चाहिँ नि गतपालीको काठले चाहिँ नि पूर्ण रूपमा पुगेको थियो। भनेपछि चाहिँ नि हामीले चाहिँ नि गतपालीको काठ राखिराख्नु औचित्य छैन। यसपालिको काठ चाहिँ नि हामीले पाउने हो भने पाउँछ, त्यो त चाहिँ नि नियमावलीमा भएको कुरा हो। यहाँको पब्लिक भनाइ मतलब जो वनसित सहज रूपमा पहुँच छैन ती मान्छेहरूले चाहिँ नि काठ चाहिँ नि मजासित पाउँछन्। अब डिभिजनल वन अधिकृत नआउने भए पनि त्यस्तो अवस्था आयो भने हामी चाहिँ नि मन्त्रालयमा चाहिँ नि अधिकार माग्छौँ। मेरै नेतृत्वमा चाहिँ नि डिभिजनल वन अधिकृतको रूपमा चाहिँ नि काम गर्ने गरेर, अब काम त मैले अहिले पनि गरिरहेको छु, तर चाहिँ नि अब महत्त्वपूर्ण नियमावलीसित गाँसिएका कुराहरू चाहिँ नि अब त्यहाँ मन्त्रालयसित चाहिँ नि सम्पर्क गरेर हामीले चाहिँ नि कार्ययोजना बनाउनुतिर चाहिँ नि हामी अवश्य जानेछौँ।